वेबाट कति गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ उहाँले देखाउनु खोजेको छ। सो कोही चाहनुहुन्छ भने चाहिँ आउनु हजुरको नाम भनिदिनु न,
हजुर, मेरो नाम चाहिँ सोयन श्रेष्ठ अनि म चाहिँ शङ्खमूलमा बस्छु।
कता बस्नुहुन्छ? यो खास यो हामीले इनोभेसन सेन्टर त स्टार्टिङ गर्दाखेरि भर्खर भर्खरै भयो होला नि इस्टाब्लिस भएको।
हजुर, जस लगभग तपाईँको स्टार्ट भएको त भन्नाले धेरै अगाडिदेखि नै हो होइन, तर फर्मली काम भएको चाहिँ तपाईँको 2 वर्ष भयो।
यो खास तपाईँको यो हाम्रो महाबिर पुन सरजीले नै निकाल्नु भयो भने खास त्यो त होइन।
हजुर, यो नेसनल इनोभेसन सेन्टर चाहिँ महाबिर पुन सरले नै सुरु गर्नुभएको हो।
सो यो चाहिँ कस्तो तपाईँको यो गभर्मेन्टले कोबाट तर्फबाट हो कि यस्तै उहाँकै पहलबाट हो कि कस्तो खास कस्तो हो
गभर्मेन्टको पहलदेखि त होइन होइन, जस महाबिर पुन दाईकै पहलदेखि नै हो।
यो चाहिँ तपाईँको कस्तो लिज हो, यहाँ लिजमा हो कि खास के हो खास यो चाहिँ
यो चाहिँ तपाईँको जस अहिले लिज नै हो हुन त।
लिजै हो?
हजुर,
सो भनेपछि अनि यो कति जति भयो होला यो ओपनिङ भएको यो इनोभेसन सेन्टर चाहिँ?
इनोभेसन जस्तो हामी जस्तो सुरुमा चाहिँ जस काम गर्न थाल्दाखेरि सुरुमा हामी कुपन्डोलमा थियौँ, त्यहाँ एउटा सानो अफिसमा जस दुई तिनवटा कोठामा चाहिँ हामी त्यो ड्रोनको कामदेखि सुरु गरेको एनआइसी चाहिँ। अनि पछि यो बनेको चाहिँ तपाईँको लगभग 1 वर्ष भयो भनौँ न, 1 वर्षदेखि चाहिँ हामी यहाँ काम गर्दैछौँ।
ओके, भनेपछि यो अनि तपाईँको यो ड्रोनको आइडिया इनोभेसन चाहिँ कहाँबाट आयो, खास यसको युजेस के हो, कति बन्न लाग्ला, कति खर्च लाग्ला होइन, इत्यादि कुराहरू भनिदिनु न।
यस्तो यो ड्रोनको चाहिँ खासमा एनआइसीले सुरुमा एनआइसी स्ट्याब्लिस हुँदाखेरि चाहिँ ड्रोन चाहिँ एउटा फ्ल्यागसिप प्रोजेक्ट भनेर सुरु भएको थियो होइन। अनि त्यसमा चाहिँ अब जस नेपालको रुरल एरियाजमा जहाँ जहाँ अब गाडी पुग्दैन होइन, रोड छैन, त्यस्तो एरियाजमा चाहिँ अब मेडिकल डेलिभरी गर्ने साथ जस्तै अब भन्नाले अब भ्याक्सिन्सहरू अनि त्यो अब टेस्ट डायग्नोस्टिक्सहरू त्यस्तो अलिकति छिटो होस् भनेर चाहिँ सुरु भएको हो होइन। अनि सुरुमा चाहिँ अब महाबिर पुन दाइले नै यो आइडिया इनिसिएट गर्नुभएको हो। अनि जस्तो म सहित मेरो अरू 3 जना मेम्बर पनि हुनुहुन्छ। जस हामी 4 जनाको टिम चाहिँ पहिला पुल्चोक क्याम्पसमा पढ्थ्यौँ। अनि त्यहाँ चाहिँ पनि हामीले अब प्रोजेक्टहरू गर्दाखेरि मेजर प्रोजेक्ट हुन्छ त्यस्तोमा चाहिँ हामीले त्यही ड्रोनकै बारेमा गरेको थियौँ होइन, त्यस्तो पेलोड डेलिभरी खालकै। अनि हो त्यो हाम्रो पनि त्यो गरिरहेको थियौँ। अनि त्यही अनुसार चाहिँ जस महाबिर दाईसँग भेट भयो होइन। अनि जस त्यो अब अलिकति त्यो पछि गर्ने भिजनहरू एउटै भएकोले अब जस हामीले पनि पछि जस महाबिर दाईसँग लागेर काम गर्न फिक्स्ड विङ प्लेनको चाहिँ विङ बडी हो है।
हजुर, यो चाहिँ
यो चाहिँ हाम्रो जस्तो अघि मैले भने नि एउटा अक्टाकप्टर हुन्छ अनि एउटा फिक्स्ड विङ हुन्छ। अनि यो कुरा चाहिँ तपाईँको दुइटैकै कम्बो हो क्या, दुइटैको हाइब्रिड हो। यो चाहिँ भन्नाले प्लेन जस्तो पनि उड्न सक्छ अनि अक्टाकप्टर जस्तो माथि तल पनि गर्न सक्छ। रनवे नभएको ठाउँमा चाहिँ यो युज हुन्छ। यो चाहिँ हाम्रो अक्टाकप्टरको बडी भयो। अनि यो चाहिँ हाम्रो खासमा अलिकति यस्तो खालको मेकानिजम छ। यस्तो किन बनाएको भन्दाखेरि अलिकति स्पेस जस्तो अब ट्रान्सपोर्टेसनको बेलामा चाहिँ अलिक स्पेस कम लागोस् भनेर चाहिँ हामीले यस्तो खालको डिजाइन बनाएको।
सिएनसी मेसिन, सिएनसीमा अब इम्बिडेड धेरै कुराहरू हुन्छ क्या। सिएनसी प्लटर पनि हुन्छ, प्लटरदेखि लिएर स्क्याचर हुन्छ होइन। यो चाहिँ सिएनसीमा कटर हो कि लेजर कटर, लेजर इम्बिडेड छ त्यसमा। पछाडि चाहिँ एउटा लेजर ट्युबहरू हुन्छ, त्यो ट्युब हुन्छ, यहाँ चाहिँ देख्न सकिन्छ त्यो ट्युब। त्यहाँबाट चाहिँ लेजर चाहिँ प्रड्युस हुन्छ, प्रड्युस भएर मिररले रिफ्ल्याक्ट गर्दै होइन यो नोजलसम्म ल्याइपुग्छ। अनि यसले चाहिँ तल पल्स दिन्छ कि, पल्स दिएर हाम्रो अब जस्तो यो डिजाइनहरू हुन्छ एयर, हाम्रो यो सानो सानो प्लेनहरूको होइन, एयरफोइलको डिजाइन हुन्छ, बडीको स्ट्रक्चर हुन्छ, ती स्ट्रक्चरहरूको डिजाइन कम्प्युटरमा हाल्छ। त्यो डिजाइनमा चाहिँ अब डिएक्सएफमा कन्भर्ट गरेर चाहिँ यसमा हाल्छ कम्प्युटरमा। यो ड्राइभर सफ्टवेयर हुन्छ, यसको लागि ड्राइभर सफ्टवेयर छुट्टै हुन्छ। ड्राइभर सफ्टवेयरले चाहिँ त्यो डिजाइन अनुसार होइन त्यो प्लट आर्क गरिदिन्छ कि, लेजरले कट अटोमेटिक कट गरिदिन्छ।
अटोमेटिक
जस्तै अब धेरै हुन्छ नि त हातले गर्नुपर्ने धेरै कस्टमाइज कुराहरू चाहिँ होइन, मेसिनले चाहिँ एकदम एकुरेट रूपमा अलिकति फास्ट हुने भयो भने यो अलि यो चाहिँ हाम्रो यसले चाहिँ एक्रेलिकदेखि प्लाइवुडहरू होइन, 6 mm 10 mmसम्मको एक्रेलिक र प्लाइवुडहरू काट्ने गरेको छ।
हुन्छ।
अबको फर्दर नेक्स्ट मन्थ कति 2-3 मन्थपछि चाहिँ अब हाम्रो मेटल सिटै काट्ने गरेर यो लेजर मेसिन चाहिँ आउँदैछ।
यो कहिलेसम्म चाहिँ सकेला यो प्रोसेस अब हाम्रो भनौँ न, फुल्ली सकिसकेको छ कि यो भन्नाले प्रोजेक्ट छ नि यो
यो प्लेनको कस्तो ड्रोनको भन्नुभयो? हजुर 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 हजुर,
यो त मेसिन भयो।
मेसिनै भयो यो त है।
त्यही त भनेको कहिलेसम्म सकेला कि यो फुल्ली नै भइसकेको युजमा आइसकेको छ कि भन्नु
हजुर, यो फुल्ली नै युजमा छ अहिले।
भनेपछि यसले के के
अहिले चाहिँ यस्तो छ, फुल्ली युजमा छ भन्दा मेन काम चाहिँ हाम्रो काटेको डिजाइन हुन्छ नि, कम्प्युटरमा गरेको डिजाइन होइन, त्यही डिजाइनलाई डिजाइन भनेको स्केच हुन्छ कि 2D pattern हुन्छ होइन, 2 डाइमेन्सनल प्याटर्न हुन्छ एक्सवाइजेडमा। त्यो टु डाइमेन्सनल प्याटर्नलाई चाहिँ काट्ने काम गर्छ कि त्यही जस्तो प्याटर्न दियो होइन, जस्तो डिजाइन दियो त्यही डिजाइनमा चाहिँ अटोमेटिक काट्ने। जस्तै आर्कहरू हुन्छ नि त, आर्कहरूमा भित्र हेक्सा छिराएर काट्ने कुरो त हुँदैन होइन, त्यो एकदम अप्ठ्यारो हुन्छ क्या।
लेजरले चाहिँ एकदम एकुरेट तरिकाले काट्छ क्या।
भनेपछि यो चाहिँ तपाईँको पछि राम्रोसित इस्टाब्लिस भयो भने तपाईँको फर्निचरमा भनौँ होइन, फर्निचरको डिजाइनहरू भनौँ,
हजुर हजुर।
यो चाहिँ के केमा युज आउँछ भनेर भनिदिनु न। जस्तै अब साउनै के अरे गरम दसैँमा अब के केमा युज, फर्निचरमा भयो होइन, तपाईँको अब जेमा नि भनौँ, मार्बल भनौँ,
अब फर्निचर भन्दा यो लेजर मेसिन हुन्छ, एफोर्ड गर्न सक्छ भने फर्निचरलाई पनि ठिक छ होइन, जस्तो कुरालाई पनि ठिक छ, डिजाइनलाई अहिले डिजाइनलाई रियल उसमा उतार्ने नै हो, जस्तो कुरामा पनि ठिक छ एफोर्ड गर्न सक्यो भने। तर चाहिँ अब जेनरली हेर्दाखेरि चाहिँ मास प्रोडक्सनमा लिन्छ कि यसलाई। जस्तै केही कुरा आज हामीले ड्रोनहरू बनाइरहेछौँ होइन, ड्रोनहरू मास प्रोडक्सन गर्नु छ, हातले काटेर यताउति सानोतिनो टुलहरू काटेर पार्ट्सहरू सानो सानो एकदम सानो पार्ट्सहरू हुन्छ कि त्यो बनाउनु मुस्किल हुन्छ कि मुस्किल हुन्छ, इरिटेटिङ पनि हुन्छ। त्यही भएर चाहिँ अब कम्प्युटरमा हालिदियो, कम्प्युटरमा डिजाइन बनायो, यसले चाहिँ आफ्नै एल्गोरिदम हुन्छ, कसरी काट्ने के गर्ने केही टेन्सन लिनु परेन, हालिदियो होइन, त्यो 2D स्केचमा आफूले काट्छ।
यो यसको नाम चाहिँ के छ? यो भनेपछि तपाईँको त मास प्रोडक्सनको लागि नै एकदम राम्रो भयो नि त।
हजुर हजुर। यसलाई चाहिँ जेनरली भन्दाखेरि सिएनसी लेजर कटर भन्छ। सिएनसी भनेको कम्प्युटर न्युमेरिक कन्ट्रोलर भन्छ होइन। कम्प्युटर न्युमेरिक कन्ट्रोलर भने चाहिँ कम्प्युटरबाट जी कोड प्रड्युस हुन्छ, त्यही जी कोडको आधारमा काट्ने काम गर्छ क्या।
अनि हामीले त्यो ड्रोनको कन्ट्रोल चाहिँ के छ हाम्रो फोनबाट हो कि ड्रोनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने?
हजुर। ड्रोनको चाहिँ अहिलेको फेजमा हेर्नु पर्दाखेरि चाहिँ अहिले मेनुअल्ली नै कन्ट्रोल गरिरहेछ होइन। अब प्यारलली मेनुअल्ली प्लस प्यारलली हाम्रो अटोमेसनमा पनि गइरहेछौँ क्या। अटोमेसनमा चाहिँ त्यति राम्रो रिजल्ट आइरहेको छैन होइन, क्यालिब्रेट गर्नु बाँकी छ त्यो सिस्टमलाई। अबको 1-2 महिनामा आशा छ त्यो सिस्टममा हामी सक्सेस हुनुहुन्छ होइन, अटोमेसनमा भनौँ न।
ओके, thank you त्यसको लागि। यो चाहिँ हाम्रो ड्रोन भइरहेको रहेछ, यहाँ यसको ड्रोनको इनोभेसन हुँदैछ।